हेलो गाइस, नयाँ दिन नयाँ भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मेरो आरबी भ्लगमा निश्चय पनि आज तपाईँहरूलाई नयाँ भ्लग लिएर आउँदैछु। कतार स्थित अब्बुनखलाको छुट्टीको दिन लाग्ने भिडभाडबारे मैले तपाईँहरूलाई छोटो मिठो जानकारी लिएर अवलोकन गराउनेछु र मेरो भिडियो हेर्न सुरु गर्नुहोला र म रेकर्ड गर्न सुरु गर्छु। यो हो कतारको अब्बुनखला स्थित रहेको पेरिस एक्सप्रेस हाइपर मार्केटमा म आएको छु। यहाँ चाहिँ भिडहरू निकै हुने गर्दछ यो मार्केटमा। र आज म तपाईँहरूलाई यो मार्केट अब रातीको समय छ, यहाँ लाइटहरू त्यति धेरै हुने गर्दैन, त्यसले गर्दाखेरि पनि दृश्य कैद बनाउन अलिकति गाह्रो गाह्रो भइराखेको छ साथीहरू। र यसरी गाडीहरू यहाँ मार्केटहरूमा लाइटले गर्दाखेरि पनि पेरिस हाइपर मार्केटमा अलि धेरै नै भिडभाड हुने गरेको छ। र साथीहरू, पेरिस हाइपर मार्केटको व्यस्तता र मार्केटको भिडभाड र रोड बाहिरको स्थिति र यहाँ पब्लिकहरूको किनबेच र मार्केट यसरी रहेको छ। र साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो। कतारको अब्बुनखला स्थित वर्कर क्याम्पबाट रातिको दृश्य मैले तपाईहरूलाई बीच भागबाट क्यामेरा घुमाएर देखाइराखेको छु र बीचमा रोडहरू भएको कारणले यसरी गाडीहरू पनि हिँड्ने गरेको छ भने यसरी क्याम्पहरू रहेको छ साथीहरू। र यसरी मैले तपाईहरूलाई देखाएको छु। यहाँ शीतल तापेर वर्करहरू रोडहरूमा बस्नुभएको छ र यो दृश्य हो कतारको अब्बुनखला वर्कर क्याम्प एरियाको बाहिरको दृश्य। आकासमा जहाज उडिरहेको छ साथीहरू। यो जहाज हो कतार एयरवेजको जहाज, यहाँ आएर घुमिरहेको छ। अब्बुनखलाको आकाशमा आज कतार एयरवेजको सेतो प्लेन देखियो। कतारको अब्बुनखला स्थित कचरा मार्केट भनेपछि यही हो साथीहरू। र यहाँ विभिन्न प्रकारका पुराना सामग्रीहरू मिल्ने गर्दछन् र यसरी हामीले यी सामग्रीहरू किन्न सक्छौँ। र रोडवारी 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 यसरी सामग्रीहरू रहेका छन्। र मैले तपाईँहरूलाई पुरानो देखाएर भेटभाट कम कम मात्रै देखाइराखेको छु। र यसरी सामग्रीहरू हुने गरेका छन् र यिनी सामग्रीहरू बिक्रीमा राखिएको हुन्छ। त्यतातिर पनि छ भने यतातिर पनि छ। यिनी सामग्रीहरू बिक्रीमा राखिएको हुन्छ साथीहरू। उतातिर पनि बिजनेस चलिरहेको छ। यता गाडी ट्याक्सी पनि पाइराखेको हुन्छ र भिडभाड हुन्छ। र मैले तपाईँहरूलाई देखाइराखेको छु कचराको अब्बुनखला स्थित मार्केटमा यसरी कपडाहरू बिक्री वितरण गरिएको हुन्छ। र कतै समोसा, कतै जेरी पनि पाकिराखेको हुन्छ, त्यतातिर जेरी पाकेको छ र यतातिर किनबेच चलिरहेको छ। यो हो कचरा साथीहरू। कचरा मार्केटमा यसरी सामानहरू किनबेच गर्ने गरिएको हुन्छ, भिडभाड हुन्छ। यहाँ तरबुजा, प्याज, फुड ग्रोसरी जति पनि खानेकुराहरू यहाँ सेल गरिएको हुन्छ साथीहरू। रातिको समयमा मान्छेहरूको आवत जावत पनि निकै हुन्छ।
यो हो कतारको अब्बुनखला स्थित कचरा मार्केट। म खान्छु मेवा। भाइ ये कितना रेल का? एक रेल का एक देऊ। पैसा तो चेंज नहीं है ना? चेंज नहीं है। नहीं नहीं, एक ही खाएगा ये, अच्छा नहीं।
3 पीस ले लो, दो ले।
नहीं नहीं नहीं, 10 रेल में किधर हो गया?
अरे खा लो, जान में दे दो भाई।
और एक, और एक। नहीं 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 नहीं, पूरा नहीं खाएगा, मैं खा नहीं सकते। यसरी मैले मेवा खाँदैछु। मेवा खाँदैछु साथीहरू। मेवा मिठो रहेको छ। अब मेवा खाएर म देखाउने छु भ्युज। हेलो साथीहरू, म चाहिँ छुट्टीको दिन, आज फ्राइडेको दिन बाहिर निस्केको छु र यहाँ मार्केट एरियामा लाइटहरू बलिराखेको छ र पब्लिकहरू एकदमै हिँडिराख्नु भएको छ। र पक्कै पनि यहाँ क्यामेरामा तपाईँले दृश्य देखिसक्नु भएको छ होला। यो कतारको कचरा मार्केट लाग्ने ठाउँ अथवा सेन्टर ठाउँ हो र यहाँनिर टक्क चाहिँ मान्छेहरू दायाँ बायाँ जता हेऱ्यो उतैतिर हिँडिराख्नु भएको छ र ठुलो भिडभाड हुन्छ यहाँ। र आजभोलि त्यति धेरै कचरा मार्केटहरू लागेको छैन, किनभने यहाँ पुलिसले हटाइसकेको छ। प्रहरीले हटाइसकेको कारणले गर्दाखेरि फाटाफुट्टा मात्रै मार्केटहरू लागेको छ र यहाँ आवत जावत निकै भिडभाड हुने गर्दछ। मस्त व्यस्त ठाउँ हो यो एरिया भनेको। र म तपाईँहरूलाई गराइराखेको छु। र यो भिडभाड एरिया देखाइराखेको छु। यसरी मार्केटहरू लाग्ने गर्दछ। जता गए पनि भिडभाड देख्न सक्नुहुन्छ। यसरी साथीहरू अँध्यारो पनि भइसकेको छ। यस्तो अँध्यारोमा पनि एकदम भिडभाड निकै हुने गर्दछ। देख्नुभएको छ यो जति पनि अँध्यारो एरिया छ, यहाँ थुप्रो पब्लिकहरू छ। यसमा कम्तीमा पनि हजारौँ हजारको भिड छ, तर अँध्यारो छ, लाइट छैन। यो अँध्यारोमा चलिराखेको छ साथीहरू। र यहाँको कचरा मार्केट अथवा पब्लिक होलिडे यसरी हुने गर्दछ बेलुकाको 7 बजे। म यति बेला कतारको अब्बुनखला स्थित 7 बजेको समयमा, बेलुकाको 7 बजेको समयमा यो अँध्यारो एरियामा, यो एरियामा यो कचरा मार्केट लाग्ने हो। तर यहाँ पुलिसले हटाइसकेपछि अहिले कचरा मार्केट छैन र पनि त्यत्तिकै भिड जम्मा भइराखेको छ। यहाँ ट्याक्सी पाउने ठाउँ हो, ट्याक्सी पाउने ठाउँ हो देखि लिएर पब्लिकहरू जता गयो त्यतै भिडभाड देखिन्छ साथीहरू, एकदम ठुलै भिडभाड देखिन्छ। अँध्यारो अँध्यारो छ। अब के गर्ने, अब यति बेला नै भिडहरू ठुलो हुने गर्दछ अँध्यारो बेलामा। र म तपाईँहरूलाई कहिलेकाहीँ अँध्यारोको पनि देखाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि म अँध्यारोमा पनि तपाईँहरूलाई देखाएको छु। यसमा यो गल्लीहरूमा सडक बत्ती हुँदैन, यता रुखहरू छ क्याम्पको छेउमा रोपेका भने यता क्याम्पका गाडीहरू टन्न गाडीहरू पार्किङ गरिएको छ। र म रोडको छेउछेउबाट हिँडेको छु, रोडबाट साथीहरू हिँडिराख्नु भएको छ। यहाँ त्यति भिडभाड हुँदैन। र यहाँको मेन भिडभाड हुने र ठुला मार्केटहरूमा म तपाईँहरूलाई एकैछिन घुमाउनेछु। मार्केटभित्र पस्ने मलाई टाइम हुँदैन होला, र पनि म तपाईँहरूलाई यो भएको ठाउँ अथवा म घुमेको ठाउँहरू देखाउन सक्छु। पक्कै पनि तपाईँहरूले मेरो दाँत त देखिराख्नु भएको छ, मान्छे कालो भए पनि दाँत सेतो टल्किराखेको छ। र म आफैलाई पनि हाँसो उठिराखेको छ यो भिडियो आफूले आफैलाई हेर्दाखेरि, दृश्यमा हेर्दाखेरि। र कालोमा झन् कालो भएर चम्किने सम्भावना देखिँदो रहेछ। र कालो हुनुको फाइदा भनेको कुनै मेकअप गर्नु पर्दैन, पाउडर लगाए पनि झन् कालो हुने भएको कारणले गर्दाखेरि अब सनस्क्रिन पाउडर पनि लाउनु पर्दैन। र साथीहरू, हामी यति बेला छौँ कतारको अब्बुनखला स्थित कचरा मार्केट लाग्ने देखिबाट अब old star hyper market, Abu Nakhla old star hyper market. यो भिड देख्नुहोस्, यो भिड गाडी चढ्ने भिड हो। र यसरी चाहिँ मैले तपाईँहरूलाई दृश्य कैद गराइराखेको छु। यो ठुलो मार्केट हाइपर मार्केट हो भने यो एरियामा भिडहरू, पब्लिक भिड हाइपर मार्केट हो। त्यहाँनिर नेपाली रेस्टुरेन्ट, दाजुभाइ नेपाली रेस्टुरेन्ट पनि छ। र यो मार्केटमा फ्री बस लाग्ने गर्दछ र त्यो फ्री बसमा चढ्नेको लाइन हो। त्यो फ्री बस चढ्नेको लाइन के अरे साथीहरू, फ्री बस चढ्नेको लाइन एकातिर यो छ भने अनि यतातिर एकदम ऊहरू पनि रहेको छ, थुप्रै रुखहरू रहेको छ, बिरुवाहरू रहेको छ। त्यतातिरको दृश्य अलिकति अँध्यारो देखियो, त्यहाँको भिडहरू यति रहेको छ। अनि पब्लिक होलिडेको दिन हो आज, अथवा फ्राइडेको दिन हो। अनि साथीहरू, अब यता पनि अर्को मार्केट रहेको छ, यो new Madina hyper market. New Madina hyper मार्केटमा पनि मान्छेहरू यतिको भिड रहेको छ। ओके साथीहरू, मैले तपाईँहरूलाई मार्केट घुमाइसकेँ र म लखर लखर हिँडिराखेको छु। र पक्कै पनि आजको मेरो छोटो मिठो भिडियोलाई हेर्नुभयो होला कतारमा पब्लिक होलिडे अथवा छुट्टीको दिन कसरी चल्ने गर्दछ भन्ने कुरा तपाईँहरूको लागि मैले दृश्य कैद गरेको छु। र यहाँ एकजना साथीले बोलाउँदैछ किधर है क्या है भनेर। ल अब आजको भिडियो यहीँ इन्डिङ गर्न चाहन्छु। मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् र स्वास्थ्यको लागि अर्ग्यानिक खाना खानुहोस्, धुम्रपान मद्यपान सेवन नगर्नुहोस् भनेर यही सन्देश छोड्दै मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र घन्टी बजाउन नभुल्नुहोला। बाई बाई साथीहरू, बाई।